अहिले हेर्दाखेरि अर्बौं खर्च भएको जस्तो पनि देखिन्छ। यहाँले तथ्याङ्क अहिले सुरुमा तथ्याङ्क भन्नुभयो, वास्तवमा विपद पूर्व तयारी जोखिम न्यूनीकरणको लागि जुन हिसाबमा बजेट विनियोजन गर्नुपर्ने र खर्च हुनुपर्ने हो त्यो छँदै छैन, एकदमै कम छ।
अझै कम हो यो
यो तपाईँले भनेको जुन अहिले फिगर दिइराख्नु भएको छ नि 5 अरब कतिको चाहिँ खर्च भयो भनेर, त्यो त तपाईँको अस्तिको यो जाजरकोटको चाहिँ भूकम्पहरू गयो होइन, अर्को क्षेत्रमा गएको भूकम्प, यो घर पुनर्निर्माणको लागि भनेर जुन राज्यले दिएको पैसा छ नि घरको लागि चाहिँ किस्ता हो, त्यो किस्ता पनि काउन्ट गरेर त्यो अरबमा आएको छ, त्यो पैसा आएको छ।
किस्ता, त्यो किस्ता पनि उनीहरूले पूर्ण रूपमा पाइरहेको अवस्था छैन।
त्यो भनेको
भनेको बजेट कम हुँदा नै उनीहरूले किस्ता पनि नपाएको अहिलेसम्म।
त्यो एउटा त्यो बजेटको भन्दा पनि त्यो प्रक्रियागत कुराहरूमा पनि त्यहाँ त्रुटि छन् जस्तो लाग्छ। एउटा चाहिँ हजुर यो डिटेल ड्यामेज एसेसमेन्टका कुराहरू लगायत अब त्यस कारण तपाईँको त्यो निर्माणको लागि बजेट पनि एउटा त हामीले कमै गरिरहेछौँ, राज्यसँग त्यति स्रोत पनि छैन र त्यो एलोकेट गरेको जुन बजेट पनि त्योसँगको कार्यले गर्दा भोल्युम चाहिँ ठुलो देखियो।
डिडिएका लागि पनि
तर अरू हिसाबले जुन समुदाय स्तरमा गर्नुपर्ने पूर्व तयारी, तपाईँको जनचेतनाका कुराहरू, जोखिम न्यूनीकरणका पाटोमा हेर्ने हो भने एकदमै न्यून बजेट उपयोग भइरहेको छ। र यो फिगर हेर्दा चाहिँ त्यो घर निर्माणहरूको लागि होइन कन्स्ट्रक्सनहरूको लागि गरेको बजेटको कारणले त्यो देखिएको मात्रै हो, पश्चातको त्यो पनि घर निर्माणको कार्यहरूको लागि होइन अथवा भौतिक संरचनाहरू निर्माणको लागि कुराहरूमा त्यो छ, त्यो पनि एकदमै कमै नै हो।
भनेको उद्धार पश्चातको।
नेपालको जुन हिसाबको क्षति भइरहेछ, क्षतिको त्यसको चाहिँ पुनर्निर्माण पुनर्स्थापनाका हिसाबले गर्ने हो भने त्यो एकदमै कम छ र प्रतिकार्यको हिसाबले पनि कम छ त्यो। तर पनि अब सर्टेन केही राज्यको आफ्नो स्रोत साधनको हिसाबले त्यो गरेको छ। र यतापट्टि पूर्व तयारी जोखिम न्यूनीकरणका लागि चाहिँ जुन हिसाबले राज्यले खर्च गर्नुपर्ने हो, बजेट विनियोजन गर्नुपर्ने हो, त्यो चाहिँ एकदमै त्यो चाहिँ कम छ। त्यो कुरा हामीले बारम्बार उठाइरहेछौँ विभिन्न तपाईँको जस्तै मिडियाबाट, इभन त्यो गभर्मेन्ट सेक्टरको मान्छेहरूसँग या चाहिँ प्लानिङ कमिसनका मान्छेहरूसँग, सांसदहरूसँग पनि हामीले यो कुरा कम्तीमा विपद पूर्व तयारी र चाहिँ जोखिम न्यूनीकरणको लागि समुदायको क्षमता अभिवृद्धिको लागि जनतालाई सचेत गर्ने कुराहरू कहिलेकाहीँ सानो सानो रकम समुदायमा नपुगेर डिजास्टर क्रिएट भइरहेछ। तपाईँको कुनै गाउँमा तपाईँको दुईवटा ह्युम पाइप राखिदिएर त्यो चाहिँ पानीलाई चाहिँ भनौँ न निकास दिने हो भने एउटा गाउँ 10-15 घर 20-25 घर बच्न सक्छ र पहिरो रोकिन सक्छ। तर त्यहाँ बजेट नभएको कारणले त्यो रोकिएको अवस्था पनि छ।